नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ कोसेली समूहको आधिकारिक युट्युब च्यानल तितोपाटी अनलाइन। हरेक हप्ता जस्तै यो हप्ता पनि म कुवेतमा भएका नेपाली समाजका व्यक्तित्वहरू, राजनीतिकर्मी, कलाकार, साहित्यिक प्रेमी व्यक्तित्वहरूसँग कुराकानी गरे जस्तै यो हप्ता पनि एउटा यस्तो व्यक्तिलाई लिएर उपस्थित भएको छु जो नेपाली समाजमा छुट्टै पहिचान बनाइसक्नु भएको छ, तर उहाँको हिजोका दिनहरू कसरी बितेका थिए, जो अहिलेको नेपाली समाजको कार्यक्रमहरूको मञ्चमा आइपुग्दासम्म उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो, उहाँले अनुभव गरेका कुराहरूले अन्य नेपाली समाजका दिदीबहिनीहरूलाई पनि पाठ होस् भन्ने हिसाबले हामीले उहाँलाई आजको कार्यक्रममा एउटा अतिथिको रूपमा उपस्थित गराएका छौँ, जो साहित्यसँग पनि नजिक हुनुहुन्छ। उहाँले धेरै लेख रचनाहरू लेख्नुभएको छ, कथा पनि लेख्नुभएको छ र यसै हाम्रो कोसेली समूहको महिला उपाध्यक्ष पनि हुनुहुन्छ जो 2039 सालमा तनहुँको शुक्ला गण्डकी नगरपालिकामा जन्मनु भएको थियो, जानकी विश्वकर्मा। उहाँलाई जानकी जानुबाट पनि हामीले चिन्ने गर्छौँ, उहाँको साहित्यिक उपनाम हो। उहाँलाई नै आजको कार्यक्रममा म स्वागत गर्न गइरहेको छु। स्वागत छ जानकीजी हाम्रो कार्यक्रममा।
धन्यवाद सर, एकदमै आराम छु।
आरामै हुनुहुन्छ?
अनि हजुरहरूलाई
अनि कसरी बितिरह दिनचर्याहरू?
परदेशको ठाउँ हो, दिनचर्या भन्ने कुरो त अब ड्युटीमा गइन्छ आइन्छ होइन, यसरी नै गइरहेको छ दिनहरू।
दर्शकबिन, आज हामीले साहित्यिक स्रष्टालाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। उहाँकै रचनाबाट आजको कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दछौँ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि हामीले उहाँले नै तयार गर्नुभएको रचनाबाट कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। जानकीजी, तपाईँले आफूले सिर्जना गरेको एउटा रचना हाम्रा दर्शकहरूको लागि प्रस्तुत गरिदिनु न।
अवश्य नै यहाँहरूले माया गरेर यति मलाई हौसला दिनुभएको छ। म देशको खासै लेख्न जान्ने त होइन, तर पनि छोटो भन्न चाहन्छु। म झुक्न परे पनि मेरो देश झुक्न नपरोस्, म झुक्न परे पनि मेरो देश झुक्न नपरोस्, ती दुखी निमुखाको आँसुले मेरो देश दुख्न नपरोस्। हाहाकार र भुकमारीले मेरो देशमा कहिले, हाहाकार र भुकमारीले मेरो देशमा कहिले, बैरीको सामुने सुक्न नपरोस्, बैरीको सामुने कहिले सुक्न नपरोस्।
वाह वाह जानकीजी, पहिल्यै सुरुमा हाम्रा दर्शकहरूलाई चाहिँ नि आकर्षण गराइदिनु भयो हाम्रो कार्यक्रमप्रति। तपाईँ कुवेतमा कति सालदेखि कार्यरत हुनुहुन्छ?
म खास 2009 मा कुवेतमा प्रवेश गरेकी थिएँ।
के कामको लागि पहिलोचोटि कुवेत आउनुभयो, कति
पहिलोचोटि म खास कम्पनीकै लागि भनेर आएकी थिएँ होइन, नेपालमा कम्पनीकै लागि भनेर मैले भिजा एप्लाई गरेकी थिएँ।
हजुर हजुर।
त्यतिखेर मलाई थाहा भएन होइन, अब यहाँको भिजा अरबिकमा लेखिएको हुन्छ होइन, त्यस कारणले एजेन्सीले पनि कम्पनीमै हो भनेर मलाई कुवेतमा ल्याइयो। कुवेतमा ल्याइसकेपछि मैले घरभित्र काम गरेँ।
घरभित्र कति वर्ष काम गर्नुभयो?
मैले 2 वर्ष काम गरेँ घरमा चाहिँ।
2 वर्ष गर्दा तपाईँलाई कुनै समस्या परेन? अहिले जस्तो गाई गुई जुन न्युजहरू आइरहन्छ, बजार हल्लाहरू भइरहन्छ होइन, नेपाली दिदीबहिनीहरूले दुःख पाएका कुराहरू चाहिँ नि आइरहेको हुन्छ, तपाईँलाई त्यो समस्या परे कि परेन?
हजुर,
तपाईँले 2 वर्षको अनुभवमा केही छ त्यस्तो खालको?
अनुभव भन्दा पनि 2 वर्षमा मैले घरभित्र आइसकेपछि म त्यतिखेर कम्पनीमा भनेर आएको, म धेरै रोएँ होइन, घरभित्र भाषा नजान्ने, त्यसमाथि अनि अरबीको बच्चा धेरै, अनि मसँग काम गर्ने एकजना इथियोपियन साथी हुनुहुन्थ्यो होइन, उहाँ पनि 1 महिना थियो जानको लागि।
हजुर हजुर।
1 महिनाभित्रमा मैले चाहिँ भाषा सिक्नुपर्ने अनि घरको खाना पकाउनदेखिको लिएर सरसफाइ गर्नुपर्ने अवस्थामा थियो। अब त्यतिखेर मिडिया मोबाइल भन्ने चलन थिएन। त्यसपछि आफूलाई भएका पीडा भनौँ, अब म यहाँ सक्दिनँ, म निस्किन चाहन्छु भन्नलाई पनि त्यतिखेर टेलिफोनको सुविधा पनि थिएन, मोबाइलको सुविधा पनि थिएन। त्यस कारणले गर्दाखेरि म अलिकति पिछडिएर नै बसेको थिएँ।
पिछडिएको भन्नाले सम्पर्क अरूसित चाहिँ हुन पाएन, तपाईँ डिस्कनेक्ट हुनुभयो।
हजुर, म एकदमै डिस्कनेक्ट थिएँ।
नेपालतिर सम्पर्क गर्नु पऱ्यो भने के गर्नुहुन्थ्यो?
नेपालमा पनि म आएपछि तकरिबन 2 महिनासम्म मैले कन्ट्याक्ट गर्न पाइनँ, किनभने साथमा नेपाली
2 महिना पछाडिको माध्यम के बन्यो? टेलिफोन गर्न पाउनुभयो कि पत्रहरू मार्फत चाहिँ गर्नुहुन्थ्यो?
पत्र मार्फत भन्दा पनि मैले मेरो घरमा काम गर्ने म्याडमलाई नै पैसा 5 दिनार भन्ने यहाँको कुवेती दिनार दिएपछि उहाँले आफ्नो मोबाइलमा रिचार्ज गराएर मेरो आमासित कुरा गराइदिनु भयो।
हजुर।
मात्र त्यतिखेर त धेरै नै काट्ने सुविधा पनि थिएन होइन। 5 दिनारको ब्यालेन्समा चाहिँ मैले 10 मिनट मात्रै कुरा गरेँ।
अनि 2 वर्ष तपाईँले जसरी घरमा बिताउनु भयो, आफ्नो अनुभव सुनाउनु भयो, हाम्रो दर्शकहरूले पनि थाहा पाउनुभयो, धेरैलाई चाहिँ एउटा पाठ पनि भयो यस्तो हुन्छ भन्ने कुरा। के लाग्छ नेपालबाट हामीले चाहिँ नि भाषा नसिकिकन आएको फल हो कि, अनि नेपाल सरकारले चाहिँ नि त्यसलाई व्यवस्थित गर्न नसकेर भएको फल हो कि, तपाईँको विचारमा के लाग्छ? तपाईँले त एउटा अनुभव बटुलिसक्नुभयो।
मेरो विचारमा त खास गरेर भन्ने हो भने महिला दिदीबहिनी जो विदेशमा आउन चाहनुहुन्छ घरको कामको लागि, उहाँहरूलाई नआउनको लागि म अनुरोध गर्दछु। किनभने नेपालमा सोचेर आए जस्तो विदेशमा हुँदैन, भाषा जानिँदैन, त्यसमाथि खानापिनाको पनि धेरै गाह्रो हुन्छ होइन। अनि यस्तो बेलामा चाहिँ म नेपाल सरकारलाई के भन्न चाहन्छु भने अब आउँदाखेरि अब कोही इन्डियाबाट कोही कहाँ श्रीलङ्का हुँदै आउनुभएको छ, त्यस्तो अवस्थामा नेपाल सरकारले एउटा छुट्टै एउटा रोजगारको एउटा व्यवस्था मिलाइदियोस् होइन। जस्तै अब सिलाइ कटिङहरू हुन्छ, कुनै पनि एउटा कामहरू सिपहरू हुन्छ, त्यस्तो दिएर एउटा बन्दोबस्त गराइदियोस् सर,
भर्सक नेपाली दिदीबहिनीहरू चाहिँ नि विदेश आउन नपरोस्, स्वदेशमा चाहिँ केही गर्ने वातावरण बनोस् भन्ने उहाँको छ।
विदेश आउन नपरोस् अवस्था। हजुर, स्वदेशमा हजुर।
दर्शकबिन, उहाँ चाहिँ नि एउटा कुनै घरमा काम गर्न आउनुभएको थियो, आफ्नो अनुभव यति बेलासम्म सार्दै हुनुहुन्थ्यो भने उहाँ एउटा साहित्यिक स्रष्टा हो। म पुनः उहाँलाई चाहिँ नि साहित्यतिरै फर्काउन चाहन्छु। तपाईँको यो साहित्य लेखनतिर एउटा भानुभक्त जन्मिएको थलो भएको हुनाले पनि सानैबाट लेख्ने एउटा ऊ थियो, आदत थियो कि अहिले कुवेतमा आइसकेपछि होइन यो लेख्नुपर्छ भन्ने हिसाबले चाहिँ नि पछिल्लो पटक सिक्नु भएको के हो?
होइन, मेरो यो साहित्यप्रति भनेको कुवेतमा आएर मात्रै होइन, मैले सानैबाट पनि अलिअलि पढ्न जान्ने, अक्षरलाई चिन्न जान्ने हुँदाखेरि त्यतिखेर मैले चाहिँ हल्का फुल्का कापीमा अब त्यतिखेर चाहिँ अब फुलमा के अरे फुल टिप्नु काँडामा हात जोगाई जोगाई भन्ने यस्ता शब्दहरू, अरूको शब्दहरू लेखेर हजुर।
त्यही जवाब त्यसलाई लगातार दिन सक्नुहुन्छ त्यही शब्द जुन पूर्व
अब त्यो सानोमा लेखेको शब्दहरू चाहिँ अलिकति गाह्रै पर्छ होइन।
कुनै याद छ स्कुलमा स्कुलमा पढ्दा पनि तपाईँले कविता प्रतियोगिताहरूमा भाग लिनुभयो होला?
जस्तै अब त्यस्तो सुविधा चाहिँ त्यस्तो थिएन स्कुलमा चाहिँ होइन।
ए,
नाचगान प्रतियोगिता हुन्थ्यो, अब त्यतिखेर चाहिँ अलिकति अलि नाच्न जान्ने ट्यालेन्ट, म चाहिँ सानैबाट नाच्न नजान्ने भएको हुनाले चाहिँ म सहभागिता लिन्थिनँ होइन।
कुवेतमा आइसकेपछि धेरै कार्यक्रमहरूमा तपाईँले यो रचनाहरू वाचन गर्दै आउनुभएको छ। पछिल्लो पटक पनि भर्खरै भानु जयन्तीमा वाचन गर्नुभयो। तपाईँले आफैले सिर्जना गरेको एउटा गजल हाम्रो दर्शकहरूको लागि एकपटक सुनाइदिनु भयो भने दर्शकहरूलाई पनि आनन्द हुनेछ र हामीलाई पनि कार्यक्रम सञ्चालन गर्दा गर्दै एउटा मनोरञ्जन प्राप्त हुनेछ। तपाईँले आफूले सिर्जना गरेको एउटा गजल
अवश्य नै। खासमा मैले एउटा नारी बिनाको गजल भनौँ या लेख्न त म गजल भन्ने शब्द त मलाई आउँदैन, किनभने कविता मुक्त गरेर लेख्ने गर्थेँ होइन। कोसिस गरेर मैले एउटा नारी बिना बनाएको थिएँ। नारी बिना बनाएको कारण के हो भने प्रायःजसो मान्छेले नारी जातिले के गर्न सक्छ र कस्तो भन्ने हुन्छ होइन। परदेशमा कमाएर घरमा पैसा पठाएर मात्रै हुँदैन, घरमा नारीले चाहिँ घर धानेकी हुन्छ, खेतबारी धानेकी हुन्छ, पैसाले चाहिँ खेत जोत्दैन, हात ख्याउनु पर्छ होइन। अब नारीले घरमा मेहनत नगरे, घरमा कोदो मकै धान इत्यादिको खेती नगरे त्यसै त भकारी भरिँदैन। त्यही विषयलाई लिएर चाहिँ मैले छोटो चाहिँ एउटा गजल लेखेकी थिएँ नारी बिना भन्ने कुरा। अस्ति मैले भानुभक्तमा पनि यही गजल मैले वाचन गरेकी थिएँ, भानु जयन्तीमा पनि मैले यही गजल वाचन गरेकी थिएँ।
भानु जयन्तीमा वाचन गर्नुभयो। हजुर, हुन्छ, त्यसो भए
त्यसैलाई म फेरि दोहोऱ्याउन चाहन्छु। शीर्षक छ नारी बिना। नारी बिना घर संसार चल्छ भनी चलाइदेखाऊ, नारी बिना घर संसार चल्छ भनी चलाइदेखाऊ, दुईटा मुढा चुलोमा राखी बल्छ भने बलाइदेखाऊ। यस्ता मुला घरको काम भनी निकै धाक लगाउँछौ, यस्ता मुला घरको काम भनी निकै धाक लगाउँछौ, गोठमा मल खेतको माटो गल्छ भने गलाइदेखाऊ, गोठमा मल खेतमा माटो गल्छ भने गलाइदेखाऊ। बायाँ हातको खेल हो भन्छौ मेला पात वन जङ्गल, बायाँ हातको खेल हो भन्छौ मेला पात वन जङ्गल, रुखको घाँस वनको दाउरा ढल्छ भने ढलाइदेखाऊ। कुरै मात्र ठुलो गरी, कुरै मात्र ठुलो गरी भकारीमा धान त्यसै आउँदैन, कुरै मात्र ठुलो गरी भकारीमा धान त्यसै आउन्न, बारीमा मकै खेतमा धान फल्छ भने फलाइदेखाऊ।
न घर चल्छ न वन चल्छ न तिम्रो जोबन चल्छ, न घर चल्छ न वन चल्छ न तिम्रो जोबन चल्छ, नारी बिना सिङ्गो जोबन चल्छ भने चलाइदेखाऊ, नारी बिना सिङ्गो जोबन चल्छ भने चलाइदेखाऊ।
यो एकदमै सान्दर्भिक र वास्तविक कुरालाई चाहिँ नि समेटेर एउटा यसलाई के भन्नुभयो, गजल भन्नुभयो। गजलको टाइटल हुँदैन,
गजलको टाइटल भन्नुभयो यसलाई चाहिँ। हजुर
गजलको चाहिँ टाइटल हुँदैन, कविता भन्नु पऱ्यो होइन त यो कविता।
हजुर
अनि तपाईँ 2009 सालबाट कुवेतमा हुनुहुन्छ र विभिन्न साहित्यिक प्रतियोगितामा पनि भाग लिनुभयो र विभिन्न उमा स्टेज कार्यक्रमहरूमा पनि सहभागी हुँदै आउनु भएको छ र नेपाली समाजमा नजिकबाट दिनु।
हजुर हजुर।
अनि 2 वर्ष घरमा काम गरिसकेपछि तपाईँले आफ्नो अनुभव बाहिर अहिले कति वर्ष भयो बाहिर चाहिँ गर्न लागेको, अहिले कस्तो छ बाहिर?
बाहिरी माहौल खास गरेर भन्दाखेरि चाहिँ हामी नारीलाई हजुर
यो म किन सोध्दैछु भने तपाईँ एउटा उदाहरण पात्र मात्र बनाउन खोज्दैछु। सिङ्गो कुवेतमा अत्याधिक महिला घरेलु कामदार भएको ठाउँमा जानकी जानु हिजो चाहिँ एउटा घरको बन्द कोठामा काम गर्थिन् भने आज नेपाली समाजमा चाहिँ नि देखिएकी छन्, स्टेजमा छिन्, नेपाली समाजसँग चिरपरिचित छिन् भन्ने एउटा उदाहरण देखाउनलाई मात्रै हामीले चाहिँ यो कुरा सोध्दैछौँ। अहिलेको माहौल कस्तो छ? तपाईँले 2 वर्ष घरको अनुभवपछि अहिले बाहिर कम्पनीहरूमा बाहिर गर्दै हुनुहुन्छ, अहिलेको अवस्था कस्तो छ?
धन्यवाद नरज सर, तपाईँले धेरै राम्रो र धेरै मिठो प्रश्न उतार्नुभयो। 2 वर्ष घरमा काम गर्दाखेरि र बाहिर काम गर्दाको अनुभव मैले भन्नुपर्दाखेरि घरमा काम गर्दा कस्तो हुन्छ भने बाहिरीको माहौल, बाहिर भएका घटना विघटनाहरूलाई केही थाहा थिएन, कामहरूलाई धेरै नै जोड दिनुपर्ने हुन्थ्यो होइन। अनि समयमा खानापिना भन्ने कुरा त्यस्तै हो, अब घरभित्रको कुरालाई चाहिँ अब साहुले भनेको मान्नुपर्ने हुन्छ। र बाहिरीको कुरामा चाहिँ कस्तो छ भने खास भनेर भन्नुपर्दा बाहिरको माहौलमा पनि मैले धेरै दुःख भोगेकी छु।
दुःख के कारणले भोग्नुभयो? अरू त बाहिर निस्किनु भनेर एकदम खुसी हुन्छन् होइन, रिलिफ निस्किने भनेर चाहिँ अत्याधिक प्रोसेसहरू गरिरहेका हुन्छन्, तपाईँलाई के कारणले चाहिँ दुःख भयो?
हजुर, मैले चाहिँ बाहिर निस्किन खुसी हुनुको भन्दा पनि मैले कम्पनीमा आउनलाई चाहिँ जो ऋण बोकेर ऋण दिएर आएको थिएँ त्यो तिर्नको लागि पनि मैले बाहिर गएर काम गर्नु, बाहिर चाहिँ अब बाहिर केही काम राम्रो पाउँछ भन्ने इत्यादि सुनेको हुँदाखेरि म बाहिर निस्किँदाखेरि मैले स्कुलमा क्लिनरको काम गरेँ होइन।
ए,
क्लिनरको काम गर्दाखेरि 70 दिनार स्यालेरी थियो, 8 घन्टा ड्युटी, त्यसमध्येमा चाहिँ 30 केडीको रुम भाडा र बाँकीको पैसा बचाएर खाना खाएर बचाउनु पर्ने अवस्था हुँदाखेरि चाहिँ मैले
कति समय गर्नुभयो?
लगभग 1 वर्ष जति गरेँ।
1 वर्ष जति स्कुलमा गरिसकेपछि त्यसपछि बाहिर फेरि अर्को उसमा जानुभयो,
हजुर हजुर, मैले 1 वर्ष जति बाहिर स्कुलमा धेरै भनौँ न एउटा स्कुलमा काम गरिसकेपछि पनि मलाई त्यहाँ अलिकति आफ्नो आर्थिकलाई चाहिँ अलिकति कमजोरी नपुग्ला जस्तो भएर म माराफिक सेक्युरिटीमा पनि गएँ।
सेक्युरिटीमा पनि गर्नुभयो।
हजुर
तपाईँको अनुभव त लामो रहेछ, घरेलु कामदारदेखि लिएर क्लिनिङ कम्पनीमा, त्यसपछि आएर सेक्युरिटी गार्ड हुँदै अहिले पछिल्लो पटक केमा काम गर्दै हुनुहुन्छ?
हजुर, एकदम। सेक्युरिटी कम्पनीमा काम गरिसकेपछि म फेरि कफी सपमा 1 महिना सेक्युरिटीमा काम गर्दा त्यहाँ धेरै टर्चर भयो। माबुल्ला भन्ने ठाउँमा कम्पनीमा बस्दा धेरै दिदीबहिनीहरूलाई विकृति गरेको देखेँ होइन। त्यो रुममा म बस्न सकिनँ। त्यहाँ विकृति भन्दा पनि अब परिस्थितिले त्यस्तो बनायो होइन। परिस्थितिले त्यस्तो बनाउँदाखेरि म पनि त्यो माहौलमा म घुम्न सकिनँ, मतलब त्यहाँ घुलमिल भिज्न सकिनँ।
भिन्न सक्नु भएन, त्यहाँ माहौलसित चाहिँ नि जुझ्न सक्नु भएन।
नसकेको कारणले हजुर त्यो नसकेको कारणले गर्दाखेरि म फेरि कफी सप लाइनतिर लागेँ होइन। कफी सपमा मैले वेटर्सको काम गरेँ।
ए
वेटर्सको काम तकरिबन 6 महिना जति काम गरेपछि म फेरि घरमा गएँ। घरमा गएर म सिटी सेन्ट्रल भन्ने एउटा सुपर मार्केट कम्पनीमा भिसा एप्लाई गरेर आएँ। त्यहाँ आएपछि मैले क्यासियरको जब गरेँ।
ए क्यासियर, अहिलेसम्म क्यासियरमै हुनुहुन्छ।
हजुर, म अहिलेसम्म क्यासियरको जब।
लामो अनुभवहरू सँगाल्नु भएको रहेछ। यो चाहिँ एउटा सबै दर्शकहरू अहिले जति बेला तितोपाटी युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यो जानकी जानुको एउटा चाहिँ अनुभव हामीले अहिले साटिरहेका छौँ। उहाँले पहिलोपटक कुवेतमा साहित्यिक प्रतियोगिता केहीमा भाग लिनुभयो जस्तो लाग्छ मलाई। कति सालमा त्यो याद छ तपाईँलाई?
यस्तो याद भन्दा पनि यस्तो हुने रहेछ सर, समय र परिस्थितिले गर्दाखेरि धेरैजसो दिमागमा काम र कम्पनीको एउटा प्रेसरले गर्दाखेरि त्यो समय भुलिँदो रहेछ। त्यसको लागि चाहिँ म माफी चाहन्छु होइन।
ठिकै छ।
फर्स्ट प्रतियोगिता हजुर,
अनि अहिले लगातार तपाईँले यो आफूले सिर्जना गरेका रचनाहरूलाई डायरीमा उतार्नु भएको छ, कुनै पुस्तक बनाउने, भोलि किताब प्रकाशन गर्छु भन्ने केही सोच बनाउनु भएको छ?
भोलिको पुस्तक बनाउँछु भन्ने त धेरै नै सोच थियो सर। सुरुमा त मैले खास मैले यहाँ मैले घरभित्रैबाट हाम्रो कोसेली वेबसाइट छ भन्ने थाहा पाएपछि मैले त्यहाँ मेरो एउटा रचना पठाएको थिएँ। एउटा जानु जानु भनेर भन्ने एउटा त्यतिखेर दुई शब्द बिर्से सायद हेर्नुपर्छ त्यसको लागि चाहिँ होइन।
ठिकै छ, त्यसको लागि पनि
जानु जानु भनेर कहीँ जानै लिने हो कि, भावुकतामा डुबाएर कहीँ छोडी जाने हो कि भन्ने यो दुई शब्द लेखेको थिएँ।
आफ्नै विषयमा आफ्नै शब्द उसलाई जोड्नु भयो त्यसमा।
हजुर हजुर
भन्यो अहिलेसम्म कतिवटा त्यस्तो कविता, गजल, मुक्तकहरूलाई चाहिँ गर्नुहोस्। तपाईँको कथाहरू पनि बेला बेलामा हाम्रो पत्रिकाहरूमा प्रकाशन भइरहेको छ, कथाहरू पनि लेख्नुहुन्छ।
हजुर।
अनि यो विषयलाई एउटै पुस्तकमा उतारौँ भन्ने चाहिँ सोच के छ?
विषयलाई पुस्तकमा उतारौँ भन्ने सोच त छ र त्यसको लागि मलाई अफर पनि आएको थियो नेपालबाट। हाम्रो रेडियो नेपाल सञ्चालक भनौँ या हाम्रो रमेश पौडेल सर हुनुहुन्छ, उहाँले किताब निकाल्नु भनेर सुझाव पनि दिनुभएको थियो। अहिले परदेशमा बसेको अवस्थाले गर्दाखेरि र अनि कामको व्यस्तताले गर्दाखेरि अहिले पुस्तक निकाले।
भनेपछि यति बेला तपाईँले पुस्तक निकाल्ने भन्दा भविष्यमा गएर त निकालिएला, तपाईँले अहिले डायरीका पान्नाहरूमा चाहिँ भरिरहनु भएको छ, कति जति छन् ती सामग्रीहरू?
हजुर हजुर। डायरीका पानाहरूमा सामग्रीहरू भन्दा प्रायः मैले मेरै कोसेलीलाई नै दिने गरेको छु होइन।
हजुर,
फर्स्ट त मेरो त्यतिखेर चाहिँ कोसेलीको nepalkuwait.com अनलाइनमा मैले फर्स्ट मेरो कथा रचना या लेख प्रकाशित भनेको परदेशबाट श्रीमानलाई पत्र भन्ने मैले दिएको थिएँ।
पत्रबाट सुरु गर्नुभयो।
हजुर, त्यसमा चाहिँ मैले मेरो घरभित्र हुँदाखेरिको अनुभव र घरमा सम्पर्क हुन नपाउँदाको अनुभव र एउटा श्रीमानले परदेशमा जाऊ भनेर श्रीमतीलाई नपठाउनुको एउटा अनुरोधसहित मैले एउटा पीडालाई चाहिँ भोगेर चाहिँ भोगिएका पीडाहरूलाई चाहिँ उतारेर श्रीमानलाई परदेशबाट पत्र भनेर मैले एउटा कथा लेखेर चाहिँ nepalkuwait.comलाई चाहिँ मैले दिएको थिएँ होइन।
पीडालाई चाहिँ नि त्यहाँ उतार्नुभयो, दिनुभयो, त्यति बेला प्रकाशन भएको थियो।
त्यसमा प्रकाशित भयो।
अनि यही बिचमा मैले तपाईँलाई फेरि जोड्न चाहेँ, तपाईँले अहिलेसम्म लेखेका कविताहरू, मुक्तकहरूमा सबभन्दा मलाई यो कविताले चाहिँ आनन्द आउँछ म वाचन गर्दाखेरि भन्ने खालको त्यस्तो कुन कविता छ अथवा गजल छ भने हाम्रो दर्शकहरूलाई पुनः एकपटक गजलले चाहिँ नि अथवा कविता के छ तपाईँको, त्यो चाहिँ नि सामग्री चाहिँ प्रस्तुत गर्नुभयो भने फेरि दर्शकहरूको लागि मनोरञ्जन हुन्थ्यो।
अवश्य नै। खासमा अहिले नेपालमा धेरै बलात्कृत बालिकादेखिको लिएर वृद्ध आमासम्मको बलात्कार भएको छ। त्यसले गर्दाखेरि मैले सानो एउटा गजल भनौँ या कविता भनौँ त्यसलाई उतारेको थिएँ, किनभने यस्तो बलात्कार यस्तो हिंसामा बाँच्नुभन्दा मलाई उठाऊ भगवान् भन्ने एउटा लगे हुन्छ भगवान् भन्ने विषयलाई मैले यो कोरेको थिएँ होइन। सायद मैले यो मोबाइलबाटै हेरेर भन्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ मेरो दर्शक श्रोताहरूलाई चाहिँ म माफी चाहन्छु होइन। डर लाग्दैन भगवान् भन्ने शीर्षक छ। मलाई सेतो कात्रोको डर लाग्दैन भगवान्, मलाई सेतो कात्रोको डर लाग्दैन भगवान्, एक मुठी बुर्की र बाँसको कर लाग्दैन भगवान्, एक मुठी बुर्की र बाँसको कर लाग्दैन भगवान्। बलात्कार अनि हत्या हिंसा सहजै हुने यो, बलात्कार हत्या हिंसा सहजै हुने यो, स्वार्थी निर्दयी संसारको भर लाग्दैन भगवान्, स्वार्थी निर्दयी संसारको भर लाग्दैन भगवान्। चित्कार सुन्दैनन् समाज आँसुको भेल मात्रै, चित्कार सुन्दैनन् समाज आँसुको भेल मात्रै, भयो आँसु नदिनु आँसुमा डर लाग्दैन भगवान्, भयो आँसु नदिनु आँसुमा डर लाग्दैन भगवान्। नारीको अस्तित्वलाई मजा लुट्ने यो समाजमा, नारीको अस्तित्वलाई मजा लुट्ने यो समाजमा, म न्यायको भिख पाउँछु भनी भर लाग्दैन भगवान्, म न्यायको भिख पाउँछु भनी भर लाग्दैन भगवान्। डोली भन्दा पहिला नै अर्थी उठ्छ भने यहाँ, डोली भन्दा पहिला नै अर्थी उठ्छ भने यहाँ, जिउँदो लासको पक्कै पनि डर लाग्दैन भगवान्, जिउँदो लासको पक्कै पनि डर लाग्दैन भगवान्। आत्मा चल्ने सास झिकी लगे हुन्छ बरु, आत्मामा चल्ने सास झिकी लगे हुन्छ बरु, एक मुठी बुर्की र बाँसको कर लाग्दैन भगवान्, एक मुठी बुर्की र बाँसको कर लाग्दैन भगवान्।
वाह वाह वाह, यस्तो मार्मिक कविता जो हाम्रो दैनिक नेपालमा अहिले घटिरहेका पछिल्लो घटनाक्रमहरू चाहिँ व्यापक छ, हत्या, हिंसा, बलात्कार, त्यसैलाई समेटेर एउटा चाहिँ गजलै तयार पार्नुभएको रहेछ। यसै गरी अब म विषयवस्तुलाई थोरै मोड्न चाहेँ। तपाईँ 10 वर्षदेखि कुवेतमा हुनुहुन्छ। एकपटक म फनक्क नेपालतिर पुगेँ, तपाईँले जे जान्नुभएको सर्लक्क त्यसलाई उ गर्नु होला, जानी छैन भने जान्ने छैन मात्रै भन्नु होला। हामी त्यो एउटा प्रसङ्ग कुराकानीको बिचमा जोडेका मात्रै। अहिले हाल नेपालमा महिला राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिको नाम थाहा छ तपाईँलाई?
विद्या भण्डारी।
यसै गरी कुरै गर्ने प्रसङ्गमा अहिले देशमा तपाईँलाई तीनजना यो नेता नेतृत्वमा पुगे भने, मन्त्री प्रधानमन्त्री बन्यो भने देशको कायाकल्पै पार्छन् भन्ने चाहिँ कोही नेता त्यस्तो देख्नु भएको?
अहिलेसम्म त त्यस्तो नेताहरूमा अब केपी आउनुभयो, प्रचण्ड आउनुभयो, बाबु आउनुभयो होइन, माधव नेपाल आउनुभयो। अहिलेसम्म उहाँहरूले अब देशमा पानी जहाज चलाउँछु पनि भन्ने गर्नुभयो। मलाई जहाँसम्म लाग्छ यी भन्ने नेताहरूको भनाइ मात्रै लाग्छ। र
नयाँ नेता कोही युवा आएकार हुन्थ्यो भन्ने केही छ?
तपाईँले उठाउनु भएको प्रश्न धेरै राम्रो छ सर। अहिले जुन हाम्रो नेपालमा हुनुभएको जो पुरानो नेताहरू हुनुहुन्छ, उहाँले कुनै एउटा नयाँ नेतालाई चाहिँ एउटा समय या साथ दिनुभयो, उहाँलाई मौका दिनुभयो भने पक्कै पनि देशको प्रगति र देशको भविष्य।
नाम भन्न सक्नुहुन्छ यो व्यक्ति भनेर?
यो व्यक्ति भन्दाखेरि पनि अब राजनीतिक विषयमा मलाई खासै त्यति थाहा छैन होइन।
ठिकै छ। तपाईँ मैले यो किन जोडिरहेको छु भने परदेशमा बसेर नेपाली दिदीबहिनीहरूले नेपालको बारेमा कतिको चाख लिएर हेरेका छन् देशको राजनीति बारेमा भन्ने विषयमा एउटा उदाहरण मात्र प्रस्तुत गर्न खोजेको थिएँ। तपाईँले त्यही पनि समग्रमा हाम्रा पूर्व प्रधानमन्त्रीहरूको नाम लिनुभयो, राष्ट्रपतिको नाम लिनुभयो, त्यो नै काफी छ। र म फेरि कुवेततिरै फर्केँ। कुवेततिरै फर्किने क्रममा अहिले कुवेतमा नेपाली राजदूतको को हुनुहुन्छ तपाईँलाई थाहा?
हजुर, दुर्गा प्रसाद भण्डारी।
ठिक छ, राजदूत त भर्खरै आउनुभएको कुवेतमा। र तपाईँ नेपाली समाजसँग पनि धेरै ठाउँ नजिक हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ। यहाँको माहौल जुन दिदीबहिनीहरूको कहानी, तपाईँसित पनि दिदीबहिनीहरूले केही सेयर गर्नुहुन्छ? दुःख पीडाहरू छ भनेर केही घरबाट फोन गर्ने, यस्तो समस्या पऱ्यो भनेर गर्ने, कोही साथीहरूले तपाईँहरूलाई फोन गरेको केही छ?
साथी दिदीबहिनीले नै धेरै मसँग कस्तो यो
भन्नाले बाहिर काम गर्ने साथीहरूले सुनाएको पीडा छ कि घरमा काम गर्ने दिदीबहिनीहरूले
धेरै राम्रो प्रसङ्ग उठाउनु भयो नवराज सर। मैले दिदीबहिनीले मसँग सम्पर्क गर्नुहुन्न, किनभने म यो सङ्घ संस्थामा यो सङ्घ संस्थाको माहौलमा भिजेको हुँदाखेरि दिदीबहिनीहरूले के आश राख्नु हुँदो रहेछ भने यो पक्कै पनि यो सङ्घ संस्थामा भइसकेछ, यसको सङ्घ संस्थामा धेरै कम्युनिटीहरूमा चाहिँ उसको आबद्ध छ, यसको कारणले गर्दाखेरि मैले पनि ऊबाट केही सहयोग पाउँछु होला भन्ने आशले धेरैजना दिदीबहिनीहरूले घरभित्रबाट पनि कन्ट्याक्ट गर्नुभएको छ।
कस्तो खालको चाहिँ नि ऊ माग्नुहुन्छ, सल्लाह माग्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूले तपाईँ?
सल्लाह भन्दा पनि घरमा काम गर्न गाह्रो भयो, मलाई एजेन्सीले चाहिँ अफिसमा आउन दिएन होइन।
हजुर,
अनि यो एजेन्सीबाट हामीलाई चाहिँ एजेन्सीले अफिसमा आउँदाखेरि पनि धेरै नै हत्या मतलब गाली गलैच, नराम्रो शब्दहरू अपशब्दहरू बोल्यो भन्ने, यसलाई चाहिँ हामीलाई चाहिँ न्याय चाहियो। हामीले के गर्ने, हामी दूतावासमा जाने कि हामीले चाहिँ मतलब त्यही एजेन्सीमै आएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ कि हामीलाई यसो केही सल्लाह दिनु पऱ्यो दिदी भन्नुहुन्थ्यो होइन। मैले
तपाईँले के सल्लाह दिनुहुन्थ्यो उहाँहरूलाई?
त्यस विषयमा चाहिँ मैले सल्लाह दिँदाखेरि उहाँलाई के भन्थेँ भने अब एजेन्सीले चाहिँ फोन नउठाइदिने, एजेन्सीले चाहिँ उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न नदिने हुँदाखेरि मैले चाहिँ सकेसम्म तपाईँहरू धेरै पीडा हुनुहुन्छ भने हाम्रो सङ्घ संस्थामा कमिटीमा धेरै पत्रकारहरू दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म कन्ट्याक्ट गराइदिन्छु। यदि भएन भने तपाईँ घर जान चाहनुहुन्छ या घर फर्किन चाहनुहुन्छ, एजेन्सीले तपाईँलाई चाहिँ रोकेर राख्नुभएको छ भने तपाईँ डाइरेक्ट एम्बेसीमा जान सक्नुहुन्छ भन्ने मैले सल्लाह दिएको थिएँ।
तपाईँले एकदम राम्रो सुझाव दिनुभयो। एम्बेसी नै हो जाने माध्यम भनेको, हाम्रो अभिभावक भएको थलो एम्बेसी नै हो।
हजुर हजुर।
लामो अनुभव कुवेतमा समेटेर आफूले अनुभव बटुलेर एउटा साहित्यिकलाई गतिविधिलाई पनि अगाडि बढाइरहनु भएको छ र यो गतिविधिलाई चाहिँ निरन्तरता दिन नछोड्नुहोला। र अन्तिममा हाम्रो कार्यक्रममा आउनुभयो र यो कार्यक्रममा नवराज सरले चाहिँ नि केही सोध्नु भएन, यो त छुट्यो नि भन्ने खालको केही छ तपाईँलाई?
छुट्यो र सोध्नु भएन भन्दा पनि म एउटा सूचना के भन्न चाहन्छु भने एउटा जनचेतनाको लागि नेपालमा अहिले धेरै नै बाढी भूकम्प आउने हाहाकार भइरहेको छ।
हजुर,
धेरै एजेन्सीहरूले धेरै मौका पाइराख्नु भएको छ र म के भन्न चाहन्छु भने यहाँ घरेलु कामदार गरेर नेपालमा फर्किनु हुनेलाई आउन दिने वातावरण पनि गराइदिनु हुन म अनुरोध गर्दछु। धेरै दिदीबहिनीहरूबाट ममा त्यस्तो कल आएको छ, दिदी तपाईँ त एम्बेसीसित नजिक हुनुहुन्छ, तपाईँसँग धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ भने।
भन्नाले छुट्टी जानुभएका दिदीबहिनीहरू चाहिँ नि फेरि फर्केर कुवेत आउने व्यवस्था चाहिँ होस् भन्न खोज्नुभयो होइन त?
व्यवस्था होस् भन्न खोजेको कारण किनभने जसको घरमा एउटा
राम्रो घर भएकाहरू
राम्रो घर भएका र चुलोमा दाउरा बाल्न नसक्ने स्थिति भएकाहरूलाई चाहिँ आउन दिनुहोला, आउन चाहनेहरूलाई आउन दिनुहोला होइन।
श्रम स्वीकृतिको पुनः स्वीकृति व्यवस्था।
हजुर, श्रम स्वीकृतिको पुनः अनुरोध मतलब स्वीकृति दिनुहोला होइन, कि त्यही भन्न चाहन्छु। र अनि अर्को कुरा कस्तो छ भने
सरकारले पुरै चाहिँ नि वैदेशिक रोजगारीको लागि कुवेत आउने महिला दिदीबहिनीहरूको लागि पुरै ढोका खोल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ क्या तपाईँ?
पुरैलाई ढोका खोल्नुपर्छ भन्ने त्यो मान्यतामा छैन, किनभने पुरै ढोका खोल्यो भने बसी बसेको घरबार पनि बिग्रिन सक्छ। आफ्नो घर परिवार छोडेर विदेश आउने माहौल भयो भने म विदेश जाने एउटा नसा चढ्छ मान्छेहरूलाई, त्यो नसा चढिसकेपछि कतिपय तपाईँलाई यादै छ होला, विदेशमा आइसकेपछि कसैको घर जमेको पनि छ र कसैको घर भत्किएको पनि छ होइन। श्रीमान विदेश आयो, श्रीमान लामो समयसम्म कन्ट्याक्ट नआउँदा श्रीमती अरूकोसँग जाने, हजुर अरूसँग जाने, त्यो माहौल नहोस्।
त्यो ज्वलन्त उदाहरणहरू प्रस्तुत छन्।
र अर्को कुरा कस्तो छ भने मैले प्रसङ्ग उठाउन चाहेको एजेन्सीले अहिले जुन घरेलु कामदारलाई चाहिँ छुट्टीमा गएकोलाई फर्केर आउन नदिँदाखेरि चाहिँ ती दिदी बहिनीले कुवेतमा आउनको लागि चाहिँ एजेन्सीलाई 1.5 लाख पैसा, 1,80,000 पैसा तिरेर इन्डिया हुँदै विदेशमा सेटिङमा आउनुभएको छ।
सेटिङमा हो
जसरी पनि एजेन्सीले पैसा कमाउँदाखेरि त जताबाट पनि कमाएकै छ होइन, पीडितहरू झन् पीडित भइरहेको छ।
कमाएकै छ, पीडितहरू झन् पीडित भए।
त्यसै कारणले सरकारले यस कुरालाई चाहिँ धेरै नै निगरानी राख्नुपर्ने हुन्छ।
पुनः श्रम स्वीकृति महिला दिदीबहिनीहरूको लागि व्यवस्था होस् भन्ने चाहिँ तपाईँले अन्त्यमा चाहिँ नि हाम्रो कार्यक्रम अन्तिमतिर आइपुगेका छौँ।
सर्वप्रथम हजुर मेरो
तपाईँले आफैले सिर्जना गरेका अन्तिम मुक्तक एउटा कार्यक्रमबाट चाहिँ नि जाओस् न।
हस्, खास गरी अघि नै मैले प्रसङ्ग उठाए अनुसार सबै वैदेशिकलाई चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ विदेशमा आउन दिने अनुमति दियो भने घरबार टुट्न सक्छ, एक आपसमा सम्बन्ध तितिन सक्छ भन्नेको हिसाबले त्यस्तो अनुभव बटुलेर चाहिँ जस्तै अब लेखेको छु मैले चाहिँ एउटा घात, विश्वासघात जस्तै मोबाइलै हेरेर भन्न चाहेँ मैले भर्खरै लेखेँ कि बन्दो रहेनछ विश्वासको घर भत्किएर ढलेपछि, किनभने विदेशमा आइसकेपछि एक आपसमा मनमुटाव तित्तिँदै जान्छ, तितेपछि बसी बसेको घर पनि ढलेर जान्छ। त्यसै विषयलाई लिएर बन्द रहेनछ विश्वासको घर भत्किएर ढलेपछि, हुँदो रहेनछ आफ्नोपन आत्मादेखि जलेपछि। जब एक आपसमा माया रहेन, एक आपसमा मनमुटापी हुँदै गयो भने आत्मा जल्छ, आत्मा जलेपछि भन्ने विषयलाई लिएर बन्दो रहेनछ विश्वासको घर भत्किएर ढलेपछि, हुँदो रहेनछ आफ्नोपन आत्मादेखि जलेपछि। कल्पनाको अदृश्य पानी पानी भई गलेपछि, कल्पनाको अदृश्य पानी पानी भई गलेपछि, दुनियाँ नै अन्धकार हुँदो रहेछ शून्यतामा बलेपछि, दुनियाँ नै अन्धकार हुँदो रहेछ शून्यतामा बलेपछि। यो कस्तो हुन्छ भने जब एक आपसको भनिन्छ नि ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर, जब माटो र ढुङ्गाको भर, माटो र ढुङ्गाको मिलन भएन भने हरेक विश्वास टुट्दै जान्छ, त्यो माटो पनि खस्दै जान्छ, ढुङ्गा पनि भत्किँदै जान्छ।
हो, सही कुरा गर्नु।
त्यसो भएपछि विश्वासको घर ढलेपछि भन्ने विषयलाई, त्यही विषयलाई लिएर मैले चाहिँ सानो मुक्तक बनाएँ।
धन्यवाद जानकीजी, अत्यन्त नै आफूले सिर्जना गरेका रचनाहरू हाम्रा दर्शकहरूलाई सुनाएर एउटा आनन्दपूर्ण वातावरण बनाइदिनु भयो भने आफूले 10 वर्षसम्म एउटा वैदेशिक रोजगारीमा बिताएर भोगेका अनुभवहरू पनि साटिदिनु भयो, जो आउने विदेश आउन चाहने दिदीबहिनीहरूको लागि पनि एउटा पाठ हुन्छ। र अन्त्यमा हाम्रो तितोपाटी युट्युब च्यानलबाट केही भन्न चाहनुहुन्छ?
तितोपाटी युट्युब च्यानल म के भन्न चाहन्छु भने कुवेतमा फर्स्टमा आउँदाखेरि मलाई मेरो पहिचान मलाई तितोपाटी अनलाइनले नै बनाएको हो। म सर्वप्रथम त मेरो तितोपाटी अनलाइनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तितोपाटी अनलाइन यस्तो
तत्कालीन नेपाल कुवेत.com।
तत्कालीन नेपाल कुवेत.com भएको छ। र यसमा के भन्न चाहन्छु भने देश विदेशमा भएका घटना विघटनाहरूलाई समेटिएर बनाइएको एउटा तितोपाटी, तितो र सत्य हिसाबले बनाइएको तितोपाटी अनलाइनले चाहिँ सदैव सदाबहार अगाडि बढेर जाओस्। पुराना भनिन्छ नि, पुरानो पात झरे पनि नयाँ पात पलाउँछ भनेर, जस्तै अब पुरानो झर्दै गए पनि पुरानो जाँदै गए पनि नयाँ मौलाउँदै जाओस्, नयाँ तरिकाले मौलाउँदै जाओस्। अझै घटना विघटनाहरूलाई समेटिएर देश विदेशमा भएका खबर विखबरलाई चाहिँ अगाडि ल्याएर चाहिँ देशमा चाहिँ एउटा चर्चा बनाओस्, चर्चा पाओस् भन्न चाहन्छु।
अत्यन्तै राम्रो दिनुभयो जानकीजी। र हामीले पनि के शुभकामना दिन चाहन्छौँ भने तपाईँले सिर्जना गरेका रचनाहरू, कथाहरू, मुक्तकहरूले पुस्तकमा एउटा ठाउँ पाओस् र पुस्तक विमोचन जानकी जानुको चाहिँ साहित्यिक पुस्तक चाहिँ विमोचन भयो रे भन्ने हामीले सुन्न पाऊँ। अग्रिम शुभकामना हामी दिन चाहन्छौँ र समय दिनुभएकोमा धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकबिन, भर्खरै हेर्नुभयो कुवेतकै चिर परिचित साहित्यिक स्रष्टा, नेपाली समाजमा एउटा छुट्टै पहिचान बनाउन सक्नुभएको, जसको उहाँको कुराकानीबाट पनि तपाईँहरू प्रष्ट हुनुभयो। हिजो एउटा घरेलु महिला कामदारको रूपमा आएर क्लिनिङ कम्पनी, सुपर मार्केट हुँदै अहिले पछिल्लो पटक नेपाली समाजमा साहित्य स्रष्टाको रूपमा चाहिँ स्थापित हुनुभएको छ, जो यही कोसेली समूहको पनि महिला उपाध्यक्ष हुनुहुन्छ। जानकी जानुसँग कुराकानी गरेका थियौँ। तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो? हाम्रो युट्युब च्यानल तितोपाटी अनलाइनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै कार्यक्रमबाट बिट माग्न चाहन्छु। धन्यवाद।